नमस्कार, म राजबाबु श्रेष्ठ सागर। मेरो कविताको शीर्षक छ घले कान्छो। पीरहरू सुकेर सन्ठी भएपछि, दिन र दुखीहरूलाई सुकुवा लागेपछि, मध्यरातमा कराउँदै हुटिट्याउँले धुरी काटेपछि, मेरो 11 दशक पुगेका हजुरबा खोक्दै राम राम भन्दै तुलसीको मठमा जमजमको पानी छम्काउँदै भन्नुहुन्थ्यो, नदुख्ने गरी जिब्रो तान्नु। सकाले एकुल मलामीहरूले आफूभन्दा कान्छो घले कान्छा बालाई चार कन्दा दिँदै ओह्रालो लागिरहँदा आकाशतिर फर्केर भन्नुहुन्थ्यो मेरो हजुरबा, मेरो हिसाब गर्न बिर्सेछन् कि क्या हो। हो त्यही दिन हो गोठका वस्तु फुकाएका मेरो हजुरबाले, पुरानो हलो फेर्नु भनी सिकाएका मेरो हजुरबाले आँगनमा चारो छरेका थिए बोका सेता परेवाहरूलाई, सर्पलाई आफ्नै बाटो हिँड्न दिनु भनी सिकाएका थिए। हो त्यही दिन हो, त्यही दिन हो काँधामा बसिरहेका एकजोडी सेतो परेवा हातमा राखेर चुम्बन गर्दै आकाशतिर उडाउनु भयो र भन्नुभयो, घले कान्छा तिमीलाई शान्ति छ शान्ति, घले कान्छा तिमीलाई शान्ति छ शान्ति। धन्यवाद।
अति सुन्दर, अति सुन्दर।